ज्यू असाध्यै मनोरञ्जनात्मक हिसाबले उहाँले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। यो 2079 सालको हरितालिका तीजको अवसर पारेर आयोजित यो महिलाहरूको महत्त्वपूर्ण कार्यक्रम तीज विशेष कार्यक्रमका सभाध्यक्ष आदरणीय कलाकार महिला नेत्री सम्झना दाहाल, यो कार्यक्रमलाई भव्यता प्रदान गर्नका लागि, यो सांस्कृतिक कार्यक्रमलाई भव्यता प्रदान गर्नका लागि पाल्नुहुने कलाकार युवा नेता विजय कामत, मोरङ व्यापार सङ्घका सचिव तथा यो टोल सङ्गठनका अध्यक्ष सञ्जय श्रेष्ठ, समाजसेवी नेकपा एमालेका नेता भगवान थापा, गीत सङ्गीत कलाकारिताको नामसँगै एकदम आदर भावका साथ सम्मानका साथ सबै कलाकारहरूले सम्मान गर्ने गुरु प्रेम गुरु लगायत मञ्चमा आसीन विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्दै पाल्नुहुने आदरणीय व्यक्तित्वहरू र यो तीज विशेषलाई मनोरञ्जनात्मक बनाउँदै 2 वर्षदेखि कोभिडका कारणले आमा दिदीबहिनीहरूले यसरी भव्य रूपमा तीज बनाउन पाइरहनु भएको थिएन र यो तीज 2 वर्षपछिको महिलाहरूको असाध्यै महत्त्वको तीज हो। महिलाहरूको महान चाडका रूपमा यसले लिने गरिन्छ। अहिले त समाजमा एउटा सामाजिक एउटा पर्वको रूपमा पनि यो तीज हरितालिका तीजलाई लिने गरिन्छ। महिला आमा दिदीबहिनीहरूले आफूले भोकै बसेर दीर्घायुको कामना सहित आफ्नो पतिदेवको दीर्घायुको कामना गर्नुहुन्छ। त्यसकारणले यो आफैमा पवित्र चाडको रूपमा स्थापित छ, सामाजिक चाडको रूपमा स्थापित छ र यो सामाजिक चाडलाई अझै मनोरञ्जनात्मक बनाउँदै अगाडि लैजाने र यसलाई स्वच्छ बनाउने, यसलाई सांस्कृतिकसँग जोड्ने, यसलाई सांस्कृतिक कार्यक्रमहरूसँग जोड्ने र एउटा रीतिरिवाज र असल समाज निर्माणका लागि यसले एउटा सन्देश दिन सक्ने खालको चाडको रूपमा स्थापित गर्नका लागि जुन कार्यक्रम आयोजना गरिएको छ, म आयोजक साथीहरूलाई विशेष गरेर सम्झनाजीको टिमलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा तपाईँहरूको बिचमा राख्न चाहन्न म। तपाईँहरू सबै आमा दिदी बहिनीहरूले मनले इच्छाएको कुरा पुरा होस्, तपाईँहरूले सोचेको कुरा पुरा होस्, तपाईँहरूले व्रत बसेर मागेको कुरा पुरा होस्, समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा होस्, मुलुकले समृद्धि हासिल गरोस्, सबै सुस्वास्थ्य दीर्घायुका साथ बाँच्न पाउने वातावरण सिर्जना होस् र सबैले हाँसेर खुसीका साथ बाँच्न पाउने त्यो समाजको निर्माण गर्न यस्ता खालका कार्यक्रमहरूले महत्त्वपूर्ण योगदान दिन सकुन्। यही कुरा तपाईँहरूको बिचमा राख्दै तपाईँहरूको चाड, महिलाहरूको चाड हरितालिका जस्तै हामी राजनीतिक कर्मीहरूको चाड मङ्सिर 4 गते आउँदैछ। त्यसकारणले सबैलाई त्यतातिर लाग्नका लागि पनि अनुरोध गर्दै मैले तपाईँहरू सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तपाईँहरूको मनोकामना पुरा होस्। हस्, धन्यवाद, नमस्कार।